यसमा नि बुवा, यो के के मिसाउनु भयो भन?
हजुर, यहाँ तपाईँको आम्लुको बोक्रा, तपाईँको हर्रो बर्रो होइन, तपाईँ रोड सल्लाह, तपाईँको यो एउटा तपाईँको यो चितु भन्ने हुन्छ, त्यसको जरा बोक्रा मिलाएर जम्मा यो 32वटा बोक्रा जराबाट बनिएको यो चाहिँ उहिले लगभग यो गोठ बनाएको 50 वर्ष भयो।
हजुर, चितु। हजुर, यो गोठ बनाउनु भएको 50 वर्ष भइसक्यो।
50 वर्ष भयो। यो तपाईँको अब यो खामा किलाहरू पनि अब खुट्टीहरू पनि हालेको पहिलेको हो। पहिलाको अब छिपेको रुखहरू पाइन्थ्यो होइन।
हजुर,
यो पहिलेदेखिको हाम्रो यो वस्तुको लागि पनि अर्ग्यानिक छ सर हाम्रो।
अहिले आनन्द छ बस्ने।
आनन्दै अर्ग्यानिक।
होइन, यहाँभित्र तातो रहेछ नि त।
हामी तातो दबाई पानी हामी सर वस्तुलाई केही गर्दैनौँ। यो औषधि हामी 7 दिन प्रयोग गर्नु लगाउँछौँ।
7 दिन।
7 दिनदेखि उता गएर प्रेसर हेरेर आइज भन्छौँ, आखिर हामी अब ऊबाट हेरिहाल्छौँ कि ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै आएको हुन्छ। 7 दिनमा चाहिँ तपाईँको यो त्यहाँभन्दा बढी गर्नु मिल्दैन।
बुवा, यसको नाम चाहिँ के?
यसको नाम तपाईँको मुस्ली भन्छ सर।
यसलाई मुस्ली।
हजुर, यसलाई ओखल।
बाबु थोरै यो पनि देखाइदेऊ त। यसलाई ओखल भन्छ, यो तलको।
हजुर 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 हजुर।
यसलाई यो परैबाट अलिकति देखाइदेऊ त। ओखलमा राखेर मुस्लीले यो मेरो लागि औषधि कुटिँदैछ। नमस्ते, म माझा गरे। दर्शक, आज म इलाम जिल्लाको माइजोगमाई गाउँपालिका वडा नम्बर 2 यो थुम्के रानी भन्ने ठाउँमा आएको छु र मसँग एकजना बुवा हुनुहुन्छ, एकजना वृद्ध बुवा हुनुहुन्छ। उहाँले चाहिँ अहिले यो ओखलमा मेरै लागि औषधि कुटिरहनु भएको छ। मलाई ग्यास्ट्रिकले अलिक सताएपछि, किनभने म धेरै हिँड्नुपर्छ, तपाईँहरूलाई थाहा छ, त्यो हुँदाखेरि सबै खानेकुरा आफूले सोचे जस्तो हुँदैन र बार्न पनि असम्भव हुन्छ। सोही कारणले मलाई अलिकति ग्यास्ट्रिकले सताएपछि बुवाले औषधि गर्नुहुन्छ ग्यास्ट्रिकको अथवा विभिन्न रोगको औषधि गर्नुहुन्छ भन्ने सुने पश्चात चाहिँ म यो ठाउँमा आएको हुँ। साथै अहिले यहाँ मेरो लागि औषधि तयार गरिँदैछ र बुवाले औषधि के के को गर्नुहुन्छ, कस्तो कस्तो औषधि गर्नुहुन्छ, निको कतिको हुनुभएको छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू म बुवासँगै गर्नेछु। फेरि बुवा नमस्कार।
नमस्कार,
बुवा हजुरको परिचय दिनुहोस् न।
मेरो तपाईँको पदमबहादुर कठेत,
हजुर,
थुम्के गाउँ 6 नम्बर वार्ड,
यो जिल्ला कुन हो बुवा?
हजुर, जिल्ला तपाईँको इलाम।
कुन जिल्ला हो? इलाम जिल्ला, थुम्के रानी।
हजुर, थुम्के रानी। हजुर, यो माइजोकमा गाउँपालिकै पर्छ।
यो भनेपछि माइजोगमाई गाउँपालिका हो बुवा।
हजुर हजुर, थुम्के रानी।
माइजोगमाई गाउँपालिकाको थुम्के रानी भन्ने ठाउँमा आएर पदमबहादुर कठेत भन्ने मान्छेको यदि कसैले खोज्नुभयो भने ठ्याक्कै भेट्नु।
हजुर हजुर, जे हो। हजुर, वर्ष म तपाईँको अहिले त 70 71 पुगिसकेँ।
कति वर्षको हुनुभयो बुवा? 71 हुनुहुन्छ अहिले।
हजुर, हिँड्दैछु सर।
71मा हिँड्दै हुनुहुन्छ, कडा हुनुहुन्छ त।
यस्तै छ सर, अब अहिलेसम्म भगवान्को दयाले हो, राम्रै छ र इष्टमित्रको आशीर्वादले पनि होला अलिकति केही राम्रो छ, रोगहरू केही छैन।
राम्रै हुनुहुन्छ है। हजुर हजुर।
अलिकति म पहिला सर यो वस्तु अब धेरै पाल्दाखेरि रुखबाट लडेर चाहिँ अलिक पीडित छु नि सर फेरि।
ए, रुखबाट लडेर।
तपाईँको 3 ठाउँ हातखुट्टा खुस्किएर होइन, र पनि अहिले अब दबाई पानी उपचार यता त्यता आयुर्वेदिक अब गर्ने आफै भएकोले गर्दाखेरि होइन, दबाई बनाएर म खाइरहन्छु, मलाई त्यस्तो खालको त्यति असर छैन सर।
हजुर, अहिले तन्दुरुस्त हुनुहुन्छ।
काम गर्न सक्छु सर पुरै।
जो बुवाको चाहिँ मन्दिर हेर्दै गफ गरौँ।
हजुर हजुर, हस् सर।
बुवा यसो बैदाङ मेलो पनि गर्नुहुन्छ?
म यता त्यता फुकफाक यसो झारफुक पनि के गर्छु।
झारफुक पनि गर्नुहुन्छ?
हजुर, तपाईँको यसो कोही बेला तपाईँको होइन यसो सिकारी लागेका, यसो केही झ्यासुस लागेकाहरू म उपचार पनि गर्छु।
हजुर
केही तपाईँको सर्प यदि बिछिली टोकेकोहरू म यसो दबाई पानी गर्छु।
हजुर हजुर।
अनि तपाईँको दबाई पानी यहीँ छ सर, जति त्यो पाइहालिन्छ।
तपाईँ पनि यहीँ छ?
गुर्बे सर्पले खाएको भयो, तपाईँको चङ्खे सर्पले खाएको सर यो इत्यादि म त्यो गर्छु। वस्तुलाई अब रोगहरू लागेको सानो सानो उपचार पनि म गर्छु।
ए, हामी हिँडेकै ठाउँमा पनि जडीबुटी त छ नि होइन बुवा यहाँ?
के के जडीबुटी छ सर, अलि यहाँ पाइन्छ, धेरै जस्तो जडीबुटी यहाँ पाइन्छ।
हजुर।
धेरै जस्तो मैले लिएर कता कता रोपेको पनि छु सर, मैले रोपेको पनि छु, लगाएको छु।
ए, रोप्नु पनि भएको छ? हजुर
जस्तै यो जस्तै अब सुगन्धहरू यो लिएर राखेको छ।
हजुर। सुगन्ध जालहरू।
सुगन्धहरू तपाईँको त्यो जस्तै मुटुको बिमार हुनेलाई चाहिँ तपाईँको त्यो सुगन्धहरू हामी प्रयोग गर्नु लगाउँछौँ।
हजुर। ए, बुवाको मन्दिर बन्दै रहेछ नि अहिले।
हजुर, भर्खर सर यो हेर्नु न सर, केही गरेको छैन, अब यस्तै छ सर यहाँ।
बिस्तारै बन्छ बुवा, बिस्तारै हुन्छ, हरेक कुरा अब एकैचोटि हुँदैन नि त होइन।
हजुर हजुर, यस्तै छ सर, अब लथालिङ्गै छ होइन।
हजुर,
अब यति गर्न पनि सर यहाँ 5 लाख रुपियाँ लागिसक्यो यति गर्नलाई मात्रै।
यति गर्नलाई
यो फाल्टै, यो फाल्टै हो सर।
यो बाहिरको फाल्टै राम्रो ठाउँमा बस्नुभएको रहेछ नि त बुवा,
यहाँ तपाईँको ठाउँ त तपाईँको हजुर सबै यसो यहाँ मधेस पाहाड सबै देखिन्छ सर, यहाँबाट इन्डिया पनि देखिन्छ।
एक नम्बर ठाउँ, सबै देखिन्छ नि यतापट्टि।
यो हाम्रो इन्डिया जस्तै अब यहाँ यो यसो यो चुलीदेखि उता इन्डिया पऱ्यो, यो पारी बादल लागेको पारी, त्यहाँदेखि उता चाहिँ तपाईँको अब यस्तै अब यो यहाँबाट यो इन्डियाको बोर्डर आयो सर, ठ्याक्कै हेर्नु।
हजुर यो बादल लाग्योभन्दा उतापट्टि। हजुर हजुर हजुर। ए
यो तपाईँको यहाँदेखि यो चुच्चेदेखि उता इन्डिया पऱ्यो, त्यहाँदेखि यता हाम्रो नेपाल पऱ्यो, त्यहाँदेखि उता सबै इन्डिया पर्छ होइन।
हजुर हजुर। ए हजुर।
त्यहाँबाट इन्डियाबाट त्यस्तो घुम्दै घुम्दै जाने माथि सन्तपुर तपाईँको गएर माथि त्यहाँ
ए हजुर। सन्दकपुर देखिन्छ बुवा? सन्दकपुरको डाँडो यहाँबाट?
सन्तपुर यहाँबाट छर्लक्कै देखिन्छ।
ए होइन, यहाँबाट देखिन्छ अहिले हामी देख्न सकिन्छ?
अहिले हामीले लगभग देख्न सकिन्छ, अलिकति यो रुखले गर्दाखेरि यो छलियो।
ए यो रुखले छेल्यो। त्यो परको डाँडा चाहिँ कुन हो बुवा?
र पनि
त्यो पर देखिँदैछ नि।
त्यो परको तपाईँको यो त्यहाँबाट चाहिँ तपाईँको यो बिखेदेखि बिखे भन्ज्याङ भन्छ, त्यो बिखे भन्ज्याङको डाँडा त्यहाँदेखि उँभो गएपछि हो यो सट्टै यो डाँडा माथि तपाईँको ठ्याक्कै जुझेको छ।
ए बिखे भन्ज्याङ।
यो माथि तपाईँको माथिको मन्दिरमा ठ्याक्कै जुझ्छ।
ए
त्यहाँ सन्तपुर मन्दिर छ त्यहाँनिर।
ए हजुर। ए सन्दकपुरमा हजुर।
हजुर, त्यहाँ गएर यसो दर्शन गर्नु ओर्नु। माईको शिर त्यहीँ हो सर, ठ्याक्कै माईको शिरै त्यहीँ हो।
ए माईको सिट त्यहीँ हो? ए हजुर।
सानो कुवा छ त्यहाँ, जस्तै कुवा छ, डल्लो कुवा छ, यस्तो तपाईँको जस्तै गाईको जस्तो थुन्छ, त्यहाँबाट पानी झर्छ, त्यस्तो छ त्यहाँ त।
हजुर। ए माइखोलाको सिट।
माइखोला त्यहाँबाट हुँदै हुँदै गएर तल चाहिँ अब समुद्र बनिएको छ होइन।
हजुर।
अब यो देखिने डाँडाहरू यो जस्तै पाँच थरको सिमाना सर यो हो।
ए यो परको डाँडाहरू।
यो अब त्यहाँदेखि उता पाँच थर, त्यहाँदेखि उता चारखोल पऱ्यो।
ए हजुर।
अनि तपाईँको यहाँ अब धेरै एउटा म ऊ देखिन्थ्यो यहाँनिर चियाबारीको, ऊ अहिले चाहिँ अब
अहिले बादल लागिरहेछ, कुहिरो लागिरहेछ।
बादलले गर्दाखेरि। अन्त
तर बुवाको ठाउँ आनन्द नि, जस्तो अब अहिले झापातिर अथवा तराईतिर हो भने चाहिँ खलखली भएर चाहिँ है है गर्नुपर्छ
हजुर बस्नको लागि त सर एकदम राम्रो सफल चाहिँ छ होइन।
बस्नको लागि। हजुर हजुर
यहाँ त राम्रै छ, सबै कुराको वातावरणहरू भयो राम्रो। यता त्यता अब इन्डियाको बोर्डर पर्छ।
हजुर।
यहाँ त
अनि ओ त्यो पर देखिएको थुम्के रानी होइन बुवा?
हजुर हो थुम्के रानी त त्यहाँ चाहिँ मैले जस्तै त्यो आमाको नाममा 4 रोपनी जग्गा मैले त्यहाँ त्यो दान गरेको हो, मैले दिएको 4 रोपनी जग्गा तपाईँको त्यहाँ आमाको नाममा यसो तपाईँको त्यहाँ यसो घुम्ने पर्यटन क्षेत्रहरू भनेर होइन, त्यहाँनिर आमाको नाममा मैले 4 रोपनी दिएको छ त्यहाँ।
थुम्के रानी डाँडा। हजुर। ए हजुरले दिनुभएको हो त्यो? ए हजुर। ए चारो पनि दिनुभएको।
हजुर, 4 रोपनी जग्गा त्यहाँ मैले हस्तान्तरण गरेको छ आमाको नाममा। अन्त तपाईँको यो सबै जम्मा यो जग्गा भनेको सर हाम्रो 119 हो।
हजुर हजुर।
119मा 4 रोपनी त्यो उसलाई दिएँ।
हजुर
त्यहाँदेखि अरू तपाईँको भएका दाजुभाइले यसो पाँड लिएर होइन, र पनि अब 27-28 रोपनी पर्छ हाम्रो।
हजुर। ए अहिले त्यति चाहिँ छ।
त्यति पर्छ होइन।
हजुर
अन्त तपाईँको यहाँ कसैले घडेरी पनि बेचे भाइहरूले।
हजुर
अब मेरो चाहिँ अब छँदैछ, अहिले बेचेको पनि छुइनँ होइन। एउटा चाहिँ राखिरहेको छु।
हजुर। राखिरहनु भएको छ।
एउटा साथीलाई चाहिँ अब नदी भनेर आठानी पास गर्ने अस्ति होइन,
ए कहाँको दिनुभयो त्यो चाहिँ?
यहाँ तल देख्छु सर यो बाटोको लाइनको।
हजुर।
किन भन्नु न, उसलाई चाहिँ अब यस्तै हो काम, अब सरै जस्तो होइन, उद्धार गर्ने मान्छे अलिकति अब आफूले गर्ने मान्छे अब धेरै कामहरू गरिदियो पहिला होइन।
हजुर।
अन्त तपाईँको ऊ पनि अब यसो सचिव जस्तो मान्छे, उसलाई पनि यसो भनेर अलिकति कम्ती पैसा लिएर उसलाई चाहिँ मैले दिएको।
ए
अहिले त यहाँ त अब आठानीको 16 लाख 17 लाख पर्न थाल्यो।
हजुर। अहिले आमा
उसलाई चाहिँ अब तपाईँको त्यसै अब यसो गरिदिस् भाइ भनेर अलिकति अब त्यसलाई चाहिँ मैले दिएँ।
होलो नै दिनुभएको छ।
होलैमा त्यो चाहिँ अब 1-2 लाख जति पैसा दिन्छु दाजु भन्यो। अन्त ल त भाइ अब तैँले काम गरिस् भनेर मैले दिएँ होइन, पास पनि गरिदिएँ अस्ति।
हजुर।
अरू भनेको सर यो सबै कुरो यहाँ राम्रो छ।
हजुर।
यो बाटोघाटो पनि राम्रो सर, यो पानी सोलिङ छ सर, बाटोघाटो सबै भइसक्यो।
होइन गाडी सोलिङ रहेछ नि त सबै। हजुर।
यहाँ अरू के छ भने पानीको दुःख अति सर थियो यहाँ पहिला।
त्यो पानी। हजुर।
यो जितबहादुर राई बिचरा अब ऊ मेयर हुँदाखेरि यो बाटो पनि ल्यायो, बत्ती पनि ल्याइदियो बिचरा होइन।
हजुर।
अब उसले धेरै काम गर्यो, किनभने अब पानी पनि ल्याइदियो। यहाँ 90 लाखको योजना हो सर यो पानी।
ए पानी पनि ल्याइदियो त्यसो। ए यो खानेपानीको।
पानी कहाँबाट ल्याएको छ भन्नुहुन्छ नि सर, ठ्याक्कै इन्डियाको छेउ पर्छ यो पानीको मन।
हजुर। ए इन्डियाको बोर्डरबाट। ए
यो पानी त बिग्रियो भने त 2-4 दिन 5 दिन लाग्छ हामीले बनाएर खानु।
बनाएर ल्याउनु
त्यति टाढोबाट ल्याएको हो बिचराले।
खानेपानी।
यो पानी ल्याइदियो, बत्ती ल्याइदियो होइन।
हजुर।
उसको लक्ष्य धेरै थियो, अब एउटा मन्दिर पनि बनाउने उसको लक्ष्य थियो बिचरा। अब गर्दै जाँदाखेरि अब त्यस्तै उसको अवधि पनि सक्यो। उसले धेरै दुःख पनि गर्यो पहिला।
हजुर।
उसको पालामा सबै भवनहरू बनाउनु पर्ने, उसैले तयारी गर्नुपर्ने।
ए
बिचराले काम गरेको भनेको त 1-2 वर्ष मात्रै गर्नु पायो होइन।
हजुर
त्यसमा के भयो त फेरि त कोरोनाले गर्दाखेरि उसलाई धेरै आवजात बन्द, त्यो पनि काम गर्नु पाएन होइन।
हजुर।
काम गर्दै थियो सानो सानो भए पनि बिचरा, तर अब के गर्नु अब।
होइन अब यस्तो अवधि पुगेपछि त होइन त्यस्तै हो।
हजुर अवधि पुग्यो उसको, अब चुनाव आइदियो। चुनाव आएर साथी ले भनेको अब अलि एउटै पार्टीमा बसेको भए त केही जित्थ्यो भने होला, अलिकति अर्को पार्टीमा जाँदा साथी बिग्रियो।
त्यस्तै हो बुवा, अब कहिलेकाहीँ ती कुरा छोडिदिउँ बुवा, अब होइन, राजनीतिक कुरा छोडौँ बुवा।
हजुर हजुर।
अनि हजुरले उपचार चाहिँ के के को गर्नुहुन्छ?
उपचार मैले गानो गोला ग्यास्ट्रिक तपाईँको कोहीको अब भाँचिएको टुटेको पनि अब दबाई पानी यसो औषधिहरू गर्छु होइन।
हजुर हजुर।
ग्यास्ट्रिक सर त्यहाँ गराउनुहोस् है ल, गानो गोला ग्यास, गानो गोला ग्यास्ट्रिक।
गानो गोला ग्यास्ट्रिक। हजुर
अन्त तपाईँको यसो टुटेको फुटेको पनि दबाई पानी औषधि पाउँछ होइन।
हजुर हजुर
अन्त तपाईँको केही अब लागो भागो छ भने पनि सर नि, किनभने यसो मन्साइ तन्साइको यसो फाकफुक गरेर दबाई पानी उपचार।
हजुर
अन्त तपाईँको यो जस्तै किडनी लिभरको
हजुर।
दबाई पाउँछ, त्यो पनि हामी गर्छौँ होइन।
ए त्यो पनि गर्नुभएको छ बुवा।
सुगर सुगर
अनि हजुर बोल्नु हुँदा हुँदै मैले कुरा काटेँ ल।
हजुर
जस्तो बुवाले औषधि गर्नुहुन्छ होइन, निको भयो हामीलाई भन्ने मानिसहरू चाहिँ कतिको आइरहनु भएको छ?
हजुर। यहाँ तपाईँको धेरै जस्तो यहाँ तपाईँको 4-5 प्रतिशतमा तपाईँको 3% आएका छन्।
हजुर,
हामी जातिमा पनि आएका छन्, तिनीहरू आइरहेका पनि हुन्छन्, आइरहन्छन्।
नजिकै नजिकै हुने चाहिँ आउनु भएको छ। हजुर
टाढो टाढोबाट पनि अब यो कता कता काठमाडौँबाट होइन, यता झापाबाट पनि कोही कोही अब यस्तो चिनाजाना हुँदै होइन, उनीहरूले पनि तपाईँको केही किनभने औषधिको उपचारको लागि यहाँ आउँछन्, हामी तिनीहरूलाई पनि दिएर पठाउँछौँ होइन।
हजुर हजुर हजुर
त्यहाँ अब जाति भएको छ धेरै, काठमाडौँबाट पनि जाति भएको रहेछ। अब फिल्म पास्टरमा त अब मलाई के थाहा होइन, त्यहाँको अब त्यहाँ काठमाडौँमा जाति भएर उनीहरूको यो फिल्म पास्टरको मान्छेहरू काठमाडौँ बसेको रहेछ होइन।
हजुर हजुर
अन्त तपाईँको त्यो बस्दाखेरि म यस्तो यस्तो हुन्छ त्यहाँ दबाई गर्छ भनेर आएर त्यहाँ पनि गएर जाति भएका छन्, धेरैवटा जाति भएको छन्, दबाईहरू हामी पठाउँछौँ।
हजुर। यहाँबाट ए तपाईँहरू चाहिँ बुवाले तयारी गरेर धुलो औषधि दिनुहुन्छ कि झोल औषधि दिनुहुन्छ कि कसरी दिनुहुन्छ?
म तपाईँको जस्तै टाढो पठाउँदा चाहिँ अब अलि बेर लाग्छ होइन बनाउनुको लागि, अब 4-5 दिनमा तयारी हुन्छ होइन टाढो पठाउनुको लागि।
हजुर हजुर
कसैले अब वहीँ बनाएर खान्छु भन्यो भने हामी त्यस्तो खालको दबाईहरू जम्मा 150वटा किट जम्मा छ त्यहाँ, त्यो मिलाएर हामी दिन्छौँ।
हजुर
त्यो दिएपछि अन्त त्यहाँ उहीँ लगेर बनाएर खाने पनि हुन्छ, तर धेरै जस्तो चाहिँ हामी बनाएर दिन्छौँ, किनभने हामीले बनाएर दिएको चाहिँ यहाँको तगडा छिटो लाग्ने, छिटो जाति हुने।
हजुर हजुर
त्यहाँ अब अलिक बनाएर खाँदा चाहिँ के हुन्छ भने अलिक हावाहरू के के लाग्छ, त्यो दबाईहरू अलिक बिग्रिन्छ र अलिक ढिलो काम गर्छ।
हजुर। ए त्यसो चाहिँ अलिक ढिलो हुन्छ।
भरिसके हामी छिट्टै एकदम जाति होस् भनेर हामी चाहिँ बनाएर धेरै जस्तो प्रयोग गराउँछौँ।
ए यो जस्तो एकछिनको लागि मानिलिउँ बुवा, जस्तो कसैलाई ग्यास्ट्रिक भयो, धेरै ठाउँ उपचार गर्नुभयो तर पनि निको भएन भन्ने हुनुहुन्छ नि त कोही कोही।
हजुर त्यस्तो हुन्छ। त्यस्तो खालको यहाँ भरिसके सारा संसारै गरिसकेर आएका हुँदो रहेछन्, त्यस्तो मान्छे साह्रै पाइँदैन सर, किनभने यहाँ जाति नै हुन्छ।
हजुर। ए अलिक कम पाइन्छ।
यहाँ आएपछि ग्यास्ट्रिक त जाति नै भएको छ, ज्यानिसहरू भयो, यस्ता लिभर किडनीका भइस्ता पनि जाति भएकै छ।
हजुर
त्यो नभएर सारा संसारै सबै गरिसकेर आएका हुन् यहाँ। अन्तिममा चाहिँ यहाँ कसले सुनाउँदो रहेछ आउँछन् होइन, त्यस्तो आएर गराएपछि भएकै छैन, न जाति भएन भन्ने मान्छे चाहिँ साह्रै पाइँदैन।
हजुर। अनि खर्चिलो होला नि त बुवा उपचारहरू?
खर्च त तपाईँको अब भन्नु त्यो दबाई लिएर जम्मा गर्नु, दबाईलाई तपाईँको अब उँभोको दबाई त तपाईँको 15-2 हजार भारू दिनुपर्छ होइन महिनाको।
हजुर।
अब उँधोबाट ल्याउने त्यस्तै 400, 500, 1000 भैँसी दिनुपर्छ सर ल्याउनेलाई।
ए ल्याउने मान्छेले।
तपाईँको त्यो यसो चिया खा भनेर दिनु पऱ्यो। त्यसो दबाई
अनि बुवाले चाहिँ कतिको लिनुहुन्छ उपचार गरेको पैसाहरू?
मैले चाहिँ जस्तै अब उपचार गरेँ, अब आउँछन् तपाईँको त्यहाँ अब यसो मन्दिरमै होइन, ए धुप बाल्ने भनेर कसैले 100-150 राख्छन्, कसैले त 5 रुपियाँ पनि राख्दैन।
हजुर।
लु तिमी धर्मै हो, लु जाति भयो खा, ठिकै छ। एउटा धुप बाल्ने एउटा पैसा पनि उसले दिँदैन होइन, त्यो नदिए पनि मलाई गुनासो छैन, ठिकै छ, उसलाई जाति हुनु, तिमी गरी खानु, राम्रो होस् भनेर आशिष दिन्छु, पठाउँछु।
हजुर, त्यसो गर्नुहुन्छ है।
हजुर
कति वर्ष अगाडिदेखि चाहिँ बुवाले गर्दै हुन्छ?
यो मैले 2022 सालदेखि गरेको मैले। हजुर 2022 सालदेखि चाहिँ मैले गरेको।
2022 सालदेखि। ए 2022 सालदेखि।
हजुर हजुर।
अब यो ठाउँमा चाहिँ कति वर्ष अगाडिदेखि बस्नुभयो बुवा?
यो हामी तपाईँको बसेको त हाम्रो त पुस्ता त साँच्चै गर्नु हो नि, हामी 4 पुस्ता भयो।
4 पुस्ता।
पहिला तपाईँको यो जग्गा हाम्रो बुवाहरूले यो गोठ गाँठा किन्नुभएको रहेछ होइन, सुब्बारको जग्गा हो यो।
ए हजुर।
उनीहरूले उहाँ दिएको रहेछ। हाम्रो अब बाजेदेखि भनौँ न, बाजेदेखि नै अब बुवा म गर्दा त अब छोराहरू गर्दा थुप्रै पुस्तै भइसक्यो।
हजुर हजुर।
अब हामीले यो जग्गा पहिला त्यसरी एउटा यो खर्का जस्तो लिएको रहेछ, पछि अन्त तपाईँको जस्तै पैसा हालेको रहेछ त्यो निश्चित भयो। अन्त फेरि उसैले लिम्बूहरूले नि यहाँ नापी गरिदिएर पास गरिदिएको यो जग्गा।
ए ए
पहिलाको जमानामा सर यो अब के भनौँ 50,000 भारू, 50,000 भारू, 50,000 भारू तिर्नलाई चाहिँ तपाईँको झन्डै झन्डै हाम्रो बाबुको पुस्तादेखि हामी छोराले पनि झन् तिरिसकिएन, त्यसरी तिर्नु पर्थ्यो।
पहिलाको जमानामा 50,000 भारूको जग्गा हो।
पहिलाको पैसा थिएन सर, दुःख थियो होइन। अहिले पैसा छ, काम छैन पैसाको। त्यस बेला चाहिँ अब पैसा चाहिँ 1 रुपियाँ कमाउनुको लागि चार चार दिन कोदालो खन्नु पर्थ्यो। मैले खनेको पहिला 4 दिन कोदालो खन्दा 1 रुपियाँ पैसा दिन्थ्यो।
पहिला पहिला हजुर,
1 रुपियाँ पैसा लगेर जाँदाखेरि एक भारी सौदै लिन्थ्यो। अहिले त 1 रुपियाँ पैसाको 1 रुपियाँको त पुरै बोकेर आइन्थ्यो र पनि खाजा खानु पनि पुग्थ्यो।
1 रुपियाँ पैसाको। तपाईँहरू त इन्डिया जानुहुन्थ्यो होला होइन सामान किन्नु?
इन्डिया जाइन्थ्यो खालि, हामी चाहिँ इन्डिया जाइन्थ्यो।
कुन कुन बजार जानुहुन्थ्यो बुवा इन्डियाको?
हामी भन्ज्याङ सुके लुगा किन्नु जाइन्थ्यो।
सुके। हजुर,
भन्ज्याङ चाहिँ तपाईँको अब यस्ता सौदाहरू बोकेर आउनु पर्ने, त्यहाँ आलु बोकेर जाइन्थ्यो र आलु तपाईँको मरिमरि यहाँबाट बोकेर लाँदाखेरि अब ठ्याक्कै 5 रुपियाँ भारू त्यहाँबाट उँभो दिँदैन थियो। 5 रुपियाँ, 5 रुपियाँ भारी आलु बेचेर तपाईँको त्यो भरिपूर्ण दुईजनाले सौदा बोकेर ल्याउँदा पनि नसकेर पैसा आउँथ्यो, 1-2 रुपियाँ बाँच्थ्यो।
एक भारी आलु बात थियो।
त्यस्तो थियो त्यहाँ। अनि तपाईँको धेरै 2024 सालमा विकास आयो। त्यो विकासमा पनि तपाईँको धेरै मैले काम गरेँ होइन।
हजुर,
6-7 वर्ष जति, 8 वर्षै तपाईँको जागिर दियो। त्यस बेलाको जागिरको पैसा कति दिन्थ्यो भन्नुहुन्छ भने 25 रुपियाँ महिनाको 25।
जम्मा।
हामी काम गर्ने मान्छेले कति थियो, 2 रुपियाँ थियो। 2 रुपियाँले काम गरेको मान्छे हौँ।
हजुर,
गर्दै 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 जाँदाखेरि अहिले त्यहाँको मान्छेले अब तपाईँको 40,000 पैसा खान्छ महिनाको, हाम्रै केटाहरूले खाइरहेको छ, तर 40,000 पैसाले केही कामै छैन।
अहिले
25 रुपियाँले हामीले तपाईँको महिनाभरि खाएर पनि हाम्रो 10-11जना जन्थ्यौँ हामी।
हजुर हजुर
11जनाको भाइ बहिनीहरूलाई पढाउनु ओर्नु यता त्यता भएर लुगा फाटो सबै पुग्थ्यो र उब्रिन्थ्यो पैसा। अहिले त 25,000ले तपाईँ घटै पुग्दैन हो।
हजुर, एकदम महँगो जमाना आयो।
त्यस्तो आयो जमाना। त्यसरी गरियो काम।
हजुर
अब घिउहरूको अब सरले यो सुनिराख्नु एउटा सानो घिउ बनाएर मरिमरि मरि 12 पाठे मुही पार्यो टोलोमा, 12 पाठे दिनै पार्नु पर्थ्यो।
हजुर
फेरि बस्छ भनेको 16, 18, 20वटा हाम्रो दुना हुन्थ्यो।
हजुर हजुर।
तपाईँको घिउ तपाईँको 2 रुपियाँ 8 आना केजी चाहिँ मरेर पहेँलो सानो बिक्यो, नभएदेखि 101 रुपियाँ 50 पैसा।
ए पहेँलो छ भने 2 रुपियाँ 8 आनासम्म हजुर
पहेँलो सानो 2 रुपियाँ 8 आना, नभएदेखि पहेँलो थियो कैयाले सलुक लाएर किन्थ्यो। यो हरिया भन्ने एउटा कैया थियो गोर्खेको, त्यसले लान्थ्यो, अरूले लान्थेन सर फेरि।
हजुर
अनि त्यो मोही चाहिँ पार्ने भने लने अब केहीले खाँदैन थियो, लग्यो घोप्टाइदियो, 12 पाठी 15 पाठी फ्याँकिदियो।
हजुर,
त्यो लगेर दिने घोप्टा। यो झारहरू यो सबै मर्दो रहेछ, त्यस्तो यासट हुँदो रहेछ।
मैले
हामीले त्यो पनि गरियो। भेडा पनि पालियो तपाईँको। भेडाको तपाईँको एउटा भेडा पहिलाको कुराहरू एउटा एक दुईवटा गरौँ। 60 रुपियाँ तपाईँको मल्ला,
60 रुपियाँ मलाई।
एक मल्ला भेडालाई 60 रुपियाँ, तर ठुलो गतिलो पाइन्थ्यो।
हजुर
अहिले त्यो भेडाको दाम तपाईँको 35,000देखि 40,000 पर्छ। अहिले पनि छ भेडाहरू मान्छेको, फेरि पनि पाँच पाउँछ, यहाँ पाउँदैन।
हजुर
हाम्रोतिर पनि छ अलिअलि, तर 35,000 30,000 पर्छ सर। अहिले जमाना त्यो आयो। यस्तै अब पुरानो कुराहरूमा धेरै अब दुःख थियो सर धेरै, तर अब तपाईँको यस्तो पार गरियो, यस्तै भोगियो।
हजुर, पार गरियो।
अब कति खाइयो पनि कति खाइएन। भुटेको मकै 11जनाको जन्थ्यौँ, अब तपाईँको एक एक मुठी खाएर बाँच्ने पनि हामी नै हो। अर्काकै काम गरेर बाँचेको मान्छे हौँ।
होइन तर त्यो यस्तो थियो नि त बुवा, त्यो बेला अन्न उब्जनी राम्रो हुँदैन थियो, पैसा पनि हुन्थेन होइन।
अन्न हुन्थेन, पैसा पनि थिएन, पैसा मुगो।
हजुर,
अब 1 किलो घिउ बेच्दाखेरि 2 रुपियाँ 8 आना, त्यो पनि मरेर किन्थ्यो। त्यो पनि अब किन्ने मान्छे खोज्नु पर्थ्यो हो। न अब खाँदो खायो, नखाएको अब दियो अरू, त्यस्तै चल्दै आयो।
बुवाको घर चाहिँ यो अहिलेको
घर चाहिँ तपाईँको यो मेरो तल पनि एउटा जग्गा त छ, तल पनि छ,
त्यो अलि तल पनि छ।
छ, तल पनि घर छ, तर तलको अहिले छ सर एक दुईवटा गाईहरू यसो धेरै पहिलाको जस्तो सकिँदैन, र पनि एक दुई चारमा गाई छन् अहिले पनि।
अहिले पनि गाई भैँसी पाल्नु भएको छ बुवाले? हजुर, दुई चारवटा गाई अहिले पनि छ।
गाई पनि पालेको छ एक दुईवटा। तपाईँको यसो दुधहरू बेचिन्छ होइन।
लोकल गाई छ कि कुन गाई छ बुवासँग?
हाम्रो त लोकलै छ सर, पहिलाकै। धेरै दुध दिँदैन, 4 लिटर 5 लिटर भैँसी दिन्छ सर।
लोकल गाई छ नि? हजुर। ए त्यस्तै यतैतिरका लोकल गाईहरू?
त्यस्तै छ, लोकलै छन् सर। गाई हाम्रो छैन त्यस्तो तपाईँको उन्नत जातको गाई छैन, लोकलै गाई छ।
हजुर
त्यस्तै अब 4-5 लिटर दुध दिन्छ यस्तै होइन।
हजुर,
यस्तै अब सर यो अलि दुःख दुःखै छ सर, यस्तै हो।
होइन ठिकै छ नि बुवा, अब जसरी भए नि अब जीविको चलिरहेछ भइरहेछ होइन।
हजुर हजुर, अब यसो मागेर खानु चाहिँ परेको छैन होइन।
बुवाको गाई कता छ? गाई पनि हेरौँ।
गाई तपाईँको यहाँ आउनु न, ठुलो ठुलो चाहिँ छैन सर हो,
ए गोठ पनि पहिलेको जस्तै चित्राले छाउनु भएको रहेछ होइन?
पहिलेको जस्तै सर। यो हाम्रो अर्ग्यानिक नै छ सर, जे चिज चाहिँ सबै कुरो अर्ग्यानिक छ।
हजुर।
गाईहरू सर अब यस्तै छन् सर। ए हो यस्तै सर।
ए यो गाई गोठ टक्क।
यो उहिले लगभग यो गोठ बनाएको 50 वर्ष भयो।
यो गोठ बनाउनु भएको 50 वर्ष भइसक्यो।
50 वर्ष भयो। यो तपाईँको अब यो खामा किलाहरू पनि अब खुट्टीहरू पनि हालेको पहिलेको हो। पहिलाको अब छिपेको रुखहरू पाइन्थ्यो होइन।
हजुर,
यो पहिलेदेखिको हाम्रो वस्तुको लागि पनि अर्ग्यानिक छ सर हाम्रो।
अहिले आनन्द छ बस्ती।
आनन्दै अर्ग्यानिक।
होइन, यहाँभित्र तातो रहेछ नि त,
हामी तातो दबाई पानी हामी सर वस्त्रलाई केही गर्दैनौँ। हामी खालि अब के दिन्छौँ भने बनान च्याख्ला लिएर अलिअलि खुवाउँछौँ होइन।
जे छ।
अरू हाम्रो दबाई पानी अब गर्ने केही पनि छैन।
हजुर, अरू दिनुहुन्न, घाँस जति पनि पाइहाल्छ यहाँ।
डक्टर हामीलाई छैन। घाँस त जति छ यसो काट्ने, त्यता जाने, यता वरिपरि पनि घाँसै छ, ल्याउने खुवाउने।
हजुर हजुर। दुध चाहिँ अहिले कति उत्पादन हुन्छ बुवा?
दुध अहिले धेरै छैन सर, यस्तै तपाईँको दिनको 15-16 लिटर दुध हुन्छ होइन।
15-16 लिटर।
यसो लग्यो अनि तपाईँको यहीँ लिनु आउँछ फेरि, अब लानु पर्दैन अहिले त आनन्द।
हजुर, अहिले आनन्दै छ।
अब जस्तै गाई चाहिँ हाम्रो साह्रै ठुलो छैन, यो गाईको बिहान बेलुकाको 5 लिटर जस्तो छ, त्यहाँभन्दा उँभो हुँदैन दुध।
हजुर। ए यो गाईहरूको, ए लोकल गाईहरू सबै।
यो गाई हाम्रो अब उनीहरू जात लोकल हो सर, यो पहिलाको गाई।
हजुर,
यस्तै छ सर। अब यो अब दुःख दुःखै छ सर यहाँ हेर्नु है।
अनि ठिक छ। अनि बुवा, हजुरले उपचार गर्दाखेरि हजुरले उपचार गर्नुभएको पैसा चाहिँ कति तोक्नु भएको छ कि छैन?
हजुर, पैसा छैन सर, यो खुसीको कुरो हो। 4 रुपियाँ राखे पनि, 5 रुपियाँ राखे पनि, 100 दिए पनि, 150 दिए त्यो यति लिए भन्ने कुरो छैन तपाईँको।
कसैले स्वेच्छाले जसले जति दिनुहुन्छ।
जसले उसको दयाले दियो दिए दिन्छ, नदिने कसैको हुँदैन पनि, दिँदैन पनि सर हो।
हजुर, कसैसँग माग्ने चलन छैन।
दबाई लाने खाने माग्ने चलन छैन सर। आजसम्म अब भयो ल 46 वर्ष भएछ यो उपचार गरेको पनि मैले होइन।
हजुर,
आजसम्म लिएर तपाईँको गरिएन पनि। अब पैसा लिएर गर्नु फिकलको जस्तोतिर गर्नु हो नि त सर, यो सबै बिल्डिङै बनाएर बस्दा पनि हुन्थ्यो। तर म चाहिँ अब धर्म सम्झेर मान्छेलाई माया दया होइन, आजसम्म पैसा लिने चलन पनि गरिएन, लिएन पनि सर।
हजुर,
अब त अब के पो लिनु होला र, अब त हामीले गर्नु पनि के पो छ र, अब जीवन चलेकै छ।
होइन जीवन चलेकै छ।
धर्म यसो पछि मरेर जाँदा पनि यसो नामहरू होइन रहोस्, त्यति नै हो।
हजुर।
हामी अरू तपाईँको अब धेरै पैसा कमाएर पनि काम देखिनँ सर मैले नि।
ल बुवा, म बुवा बोल्नु हुँदा हुँदै मैले कुरा काटेँ ल।
हाम्रो हजुर,
बुवा ल मलाई ठ्याक्कै भनिदिनुहोस् बुवा के के को औषधि गर्नुहुन्छ, बुवाले गर्ने जति।
मैले गर्ने जति गानो गोला ग्यास्ट्रिक, जन्डिस, प्रेसर, सुगर, अन्त तपाईँको किडनी तपाईँको ड्यामेज भएको होइन, यस्तोहरूको औषधि उपचार।
हजुर हजुर हजुर।
अन्त तपाईँको धेरै जस्तो चाहिँ भनेको खालि ग्यास्ट्रिकै बढी आउँछ सर यहाँ, ग्यास्ट्रिकै ज्यादा, अरू भनेको कम्ती कम्ती नै हुन्छ होइन।
ग्यास्ट्रिकको ज्यादा आउँछ। ए हजुर।
लिभरहरू पनि अलिक कम्ती कम्ती नै आउँछ।
बुवाले दिनुभएको ग्यास्ट्रिकको औषधि खाँदाखेरि के के बार्नुपर्छ बुवा?
बार्ने कुरो चाहिँ तपाईँको अदुवा लसुन, कालो दाल, मैदा खानु दिँदैनौँ हामी।
हजुर हजुर।
अन्त तपाईँको अलिकति खसीको मासु चाहिँ हामी अलिकति बार्नु लगाउँछौँ।
ए खसीको चाहिँ।
त्यसलाई प्रयोग गर्दा चाहिँ खसीको मासु त्यसलाई उसिन्ने पहिला, अन्त त्यहाँबाट त्यसलाई चाहिँ कम्ती तेल हालेर प्रयोग गर्नु लगाउँछौँ हामी, त्यसरी लगाउँछौँ।
हजुर। कति औषधिको मात्रा कति दिनको हुन्छ बुवा?
मात्रा तपाईँको त्यो भनेको हामी धेरै पुरानो छ भने 45 दिन खुवाउँछौँ।
हजुर,
अब नयाँ ग्यास्ट्रिक छ भने त्यस्तै 20-25 दिन 15 दिनमै जाति हुन्छ।
जाति हुन्छ नि, फेरि बल्झिँदैन।
जाति हुन्छ सर, बल्झिँदैन, क्लियर भएको छ आजसम्म।
हजुर। अनि प्रेसरको के के बार्न लाउनुहुन्छ बुवाले प्रेसरको?
प्रेसरको चाहिँ तपाईँको अब के भने प्रेसर हाई हुनेलाई तपाईँको हामी के गर्छौँ, गुलियो पदार्थ खानु भन्छौँ होइन।
हजुर।
जस्तै अब लो प्रेसर छ भने तितो पदार्थ हामी बार्न लगाउँछौँ उनीहरूलाई।
ए तितो चाहिँ नखानु भन्नुहुन्छ।
तितो त बन्दै खानै हुँदैन, प्रेसर खानै पर्छ, त्यसलाई बार्नै लाउनुपर्छ।
हजुर।
अन्त प्रेसर लो भयो भने हामी के गर्नु लगाउँछौँ भने त्यसलाई तपाईँको दिनमा 2 जना अन्डा भुट्नु पकाउने, उसिनेर तपाईँको खानु लगाउँछौँ र गुलियो पदार्थ प्रयोग गर्नु लगाउँछौँ।
ए ए ए
त्यसले चाहिँ प्रेसर बढाउँछ। जस्तै अब हाई प्रेसर भयो भने चाहिँ फेरि त्यो खानु मिल्दैन, त्यसले फेरि बढेर जान्छ बढी होइन।
हजुर।
त्यो बढेर गयो भने चाहिँ अन्त तपाईँको बहुत असर बनाउँछ। र अन्त यो बार्ने कुरो भनेको रम बियर, यो लोकल ड्राई रक्सी चाहिँ हामी खानु दिँदैनौँ त्यो प्रेसरमा, किनभने त्यसले साह्रै बढाउँछ सर, अति नै त्यसको चाहिँ बढाउँछ र त्यो खानु दिँदैनौँ, त्यो बार्नु लगाउँछौँ।
प्रेसरमा। हजुर। ए ए ए
अन्त जस्तै अब त्यसलाई अब दबाई हामी दिएर पठाउँछौँ। अब त्यो खायो भने चाहिँ सर के हुन्छ भने उसलाई तपाईँको बढी प्रेसरको हामी दबाई यस्तैको बनाउँछ सर।
हजुर। ए यो औषधि,
यो औषधि यो हाम्रो यो रुखैमा पाउँछ सर, यही हो।
ए प्रेसरको चाहिँ यही हो, अरू केही खानु पर्दैन?
यसलाई तपाईँको दिनमा प्रयोग गरिरहने होइन। यो टुक्रा प्रयोग गर्नुपर्छ सर।
कसो टुक्रा टुक्रा प्रयोग गर्ने कि यो गुलियो छ कि तितो छ?
यो जस्तै गुलियो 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 अलिअलि तर तर हुन्छ यो।
गुलियो छ यो चाहिँ प्रेसरको भयो।
हजुर, यो यति यति गर्नुपर्छ सर। यो चाहिँ
हजुर, सानो सानो टुक्रा। अनि यसले किडनीमा असर गर्दैन बुवा?
गर्दैन। हामीले तपाईँको जस्तै यो औषधि हामी 7 दिन प्रयोग गर्नु लगाउँछौँ।
7 दिन।
7 दिनदेखि उता गएर प्रेसर हेरेर आइज भन्छौँ, आखिर हामी अब ऊबाट हेरिहाल्छौँ कि ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै आएको हुन्छ। 7 दिनमा चाहिँ तपाईँको यो त्यहाँभन्दा बढी गर्नु मिल्दैन फेरि।
यो प्रेसरको औषधि, यो जडीबुटीको नाम भन्न मिल्छ कि मिल्दैन होला?
यो मिल्छ सर। यो एउटा रुखमा पर्ने एउटा झ्याउको एउटा ऊ हुन्छ, तपाईँ लहरा हुन्छ, त्यसकै लहरा हो सर यो।
हजुर, झ्याउको लहरा, झ्याउ।
यसलाई झ्याउ भन्छ। यसलाई के गर्छ यो औषधिले फेरि यसलाई त कि यो सुगरलाई पनि हो यो।
ए सुगर र प्रेसर दुइटैको?
हामीले यो सुगरलाई हामीले अब धेरैवटा मथन गरेर यहाँ 7वटा अब हाल्छौँ र मथन गर्छौँ फेरि यसमा सुगरको लागि।
ए सुगरको लागि चाहिँ, यो प्रेसरको लागि चाहिँ यो एउटा मात्रै?
हजुर, प्रेसरका लागि यसैले काम गरियो। धेरै खालको औषधिहरू हुन्छ सर यो हामीले जम्मा गरेर
ए त्यस्तो। यहाँ अहिले बुवासँग के के को औषधि छ यो झोलामा?
यहाँ तपाईँको यो मैले प्रेसरको राखेको एउटा तपाईँको यो हाड सम्बन्धको हो सर। फेरि यो चाहिँ औलमा पाइन्छ उँधो।
ए हार्ट सम्बन्धी यो चाहिँ? ए औलोमा।
यो ल्याएर यहाँ कुटेर मथन गरेर तपाईँको यसलाई चाहिँ काटेर हामीले यसलाई काटेर मथन गरेर बनाउँछौँ होइन।
हजुर।
यो जस्तै अब यो चाहिँ हो यस्तो, यो चाहिँ सबै हाडको यो चाहिँ जोड्ने काम गर्छ यसले।
ए यसले चाहिँ ए
यसले जस्तै हाम्रोमा यो खानुतिर 22 दिनमा जोडिन्छ सर।
22 दिन। ए
यो चाहिँ हामीले यो चाहिँ एकदम उ गरेर कुटेर मथन गरेर दिने।
यसलाई कुटेर दिनु पर्यो, मिलाउनु पर्यो।
यो 22 दिनमा ठ्याक्कै हुन्छ यो चाहिँ।
हजुर। ए ए हजुर।
हजुर, यो हामीले यस्तै हो। यस्तो चाहिँ फेरि हामी यो त धेर लाग्छ नि सर। फेरि जम्मा बोक्रा ज्वरा पात गरेर 32वटा चाहिन्छ यसमा मिलाउने।
यो चाहिँ ए यसमा
एउटा लेले मात्रै त हुँदैन, यो जोडिन्छ ठ्याक्कै।
त्यति गरेपछि जोडियो। यो खाने कि लाउने हो बुवा?
जस्तो यसलाई लाउने खाने तपाईँको यही लाउने यही खाने हुन्छ।
ए ए ए जस्तो सुगरमा चाहिँ के के मिसाउनुहुन्छ? जस्तो त्यो अघिको झ्याउको लहरा भइगयो,
सुगरमा तपाईँको सुगर र झ्याउको लहरा भयो। अन्त तपाईँको एउटा बनमुला भन्ने पाउँछ होइन।
बनमुला। हजुर।
अन्त तपाईँको बनमुला भयो, यो तपाईँको त्यसमा मिसाउने धेरैवटा बोक्राहरू छन् अरू उँधोको तपाईँको लाकुरीको बोक्राहरू इत्यादि यो मिलाएर अन्त तपाईँको यो
तपाईँसँग तयारी चाहिँ हुन्छ कि हुँदैन जस्तो औषधिहरू सुगरको?
त्यसलाई तपाईँको ल्याएर हामीले जम्मा गरेर यहाँ तयारी गर्छौँ। अब ठाउँ ठाउँमा हामीले कन्ट्याक्ट गरेको हुन्छ त्यहाँ। अब हजुर,
ए होइन, मैले अहिले भन्न खोजेको जस्तो अब यो भिडियो हेरेपछि कोही टाढाको मान्छे आउनुभयो, उहाँसँग समय छैन भने त्यो तयारी गरेको औषधिहरू पनि पाइन्छ?
ए टाढाको मान्छे आउँदाखेरि चाहिँ हजुर अब त्यसलाई हामीले के गर्छौँ भने त्यसलाई चाहिँ अब जति भएका हाम्रो यहाँ अब कन्ट्याक्टै हुन्छ, यो दबाईहरू आइरहेको हुन्छ, हामीले यो काटेर मिलाएर जम्मा 150वटा चिज बनाएर उसलाई दिएर पठाउँछौँ हामी।
हजुर। ए ए ए
जस्तै अब त्यो अब यो औषधि मिलायो उही कुटेर खाने त्यस्तो खालकोहरू बनाएर हामी पठाउँछौँ। यति यति उही कुटेर खाने यस्तो यति यति दिन्छौँ।
ए अनि उहीँ कुटेर खानुहुन्छ उहाँले? हजुर।
त्यो चाहिँ हामीले सबै मिलाएर यसमा तपाईँको अब सल्लाह लोड सल्लाह भन्ने हुन्छ एउटा लेखमा एकदम उँभो, त्यो पनि लाग्छ सर।
लोटसल्ला। हजुर। ए त्यो पनि लाग्छ नि।
अन्त तपाईँको यो
एक दिन यसो गरौँ न बुवा, एक दिन समय भएको बेला, अब आज चाहिँ म पनि अलि हतारमै छु होइन, समय भएको बेला बुवासँग ठ्याक्क चाहिँ त्यो एक दिन औषधि नै बनाउन, सुगरको बनाऊ, ग्यास्ट्रिकको बनाऊ, सबैलाई देखाइदिउँ, जडीबुटी यो यो भनेर चिनाइदिउँ होइन।
हजुर हजुर हस् सर, हजुर हजुर हुन्छ, ए बनाउँ हो, हजुर चिनाइदिउँ हुन्छ।
किनभने जस्तो अब बुवाले त गरिरहनु भएको छ, अरू कसैले जानेर गर्नुहुन्छ भने गर्नुहोस् न त, के बिग्रेको छ त, प्राण बच्छ नि मानिसको होइन।
मलाई त सबै थाहा भइहाल्छ नि। हजुर हो हो त के गर्दा त राम्रो नि, झन् राम्रो। अरूले गरेर अरू ठाउँ जाति भयो भने यहाँ पनि हलौँ।
बुवाको कस्तो नि, बुवा पनि एउटा धर्मै कमाउनु खोजिरहनु भएको छ होइन।
हजुर धर्मै हो। हजुर सर यो त एकदम राम्रो सर हो। त्यसरी गर्ने मान्छे हुँदा त त्यो औषधिहरू म सबै सिकाइदिन्छु नि सर।
हजुर।
हजुर
ग्यास्ट्रिकको औषधि चाहिँ बनाइरहनु भएको छ?
म अहिले तपाईँको यो झोल बनाएको चाहिँ छैन, अब जस्तै चाहियो भने अहिले तयारी गरेर हामी दिन सक्छौँ।
ए भनेको जस्तो कोही आउनुभयो भने तुरन्त चाहियो भने पनि तयारी गरेर दिन सकिन्छ।
तयारी गरेर हामी दिएर पठाउँछौँ तपाईँको।
कति समय लाग्छ बुवा बनाउन?
त्यो लगभग लाग्छ आधी घन्टा कुट्नु मात्रै।
आधी घन्टा
अन्त तपाईँ कुटेर त्यसको झोल तयारी गरेर 45 मिनट त्यसलाई राख्नुपर्छ, त्यसको नियम।
छान्नु पर्यो।
त्यहाँ राखेर ठ्याक्कै राख्ने, त्यो 45 मिनट चाहिँ त्यहाँ राखेपछि त्यसको दबाईको सबै त्यसले लिइसक्छ होइन। अन्त त्यहाँबाट हामी दिन्छौँ।
छानेर
45 मिनट त राख्नै पर्छ, नियमै हो दबाईको, जुनै दबाईको।
ए अनिवार्य राख्नु पर्यो। जस्तै यहाँ नत्र हजुरले दिएको जडीबुटी लगेर घरमा कसैले त्यो कुटेर खान्छ भने त्यो तरिका नि भनिदिनुहुन्छ बुवा?
हजुर त्यो तरिका बताउनु पऱ्यो सबै। यसरी बनाउनु, यति धुलो हाल्नु, 1 लिटर बनिन्छ, त्यसलाई त्यो सबै धुलो एकताल नभिजाउनु। अन्त लगेर तपाईँको त्यो धुलोलाई सुकाएर तपाईँको बट्टामा एकदम हावा नखाएर राख्ने, अन्त त्यो बनाउँदै खाने हो। त्यो तरिका हामीले दिएको हुन्छ होइन।
हजुर।
त्यसलाई अन्त तपाईँ त्यसरी नै बनाएर खान्छन्, ठ्याक्कै यति यति बनाएर लाउने, बनाउने खाने।
ए
धुलो मजाले बनाउनु सक्यो र चाल्नु सक्यो भने चाहिँ फेरि 2 चम्ची 1 गिलास पानी फेरि त्यो पनि बताएको छ।
ए धुलो नै भयो भने
धुलो मजाले बनाउनु सक्यो पिठो भने तपाईँको 2 चम्ची खाने, 1 गिलास पानी बिहान बेलुका मात्रै प्रयोग गर्नु लगाइन्छ फेरि धुलो चाहिँ।
ए त्यसले चाहिँ जस्तो दिशा खुलाउने, पेट ढ्वास्स भएको
दिशा खोलाउने तपाईँको त्यो कोसालाई त तपाईँको डाइरिया हुन्छ नि, त्यो दबाई खाइसकेपछि सबै जान्छ होइन।
त्यसले। हजुर
कोसालाई चाहिँ अब आनन्दसँगले फेरि केही हुँदैन। त्यो अब जस्तै साह्रो भयो भने त्यही दबाईलाई प्रयोग गर्नु लाउने, फेरि
हजुर।
अलिक साह्रो भयो भने।
त्यो आधा चम्ची फेरि खानु लगाउने, आधा गिलास पानी खानु लगाउनुपर्छ। फेरि त्यो दबाई हालेको हुन्छ त्यहाँनिर, त्यो रोक्ने होइन, त्यही दबाईले फेरि आराम गर्छ।
हजुर। ए रोक्छ। ए
त्यसरी नै बनाएको छ हामीले। त्यो दबाई त्यहाँ आराम गरे, भिटामिन त्यो तपाईँको हातखुट्टा गल्ने ओर्ने त्यो भिटामिनहरू सबै हामीले त्यहाँ हालेर बनाएको हुन्छ।
त्यो सबै त्यहीँ हुन्छ।
खाना रुचाउनु पनि त्यही हुन्छ, त्यही दबाईमा बनाएको हुन्छ।
ए त्यसरी बनाउनुहुन्छ है।
सबै त्यो खाना त तपाईँको अब त्यो 2-3 दिन दबाई खाएपछि नि जस्तै एक माना भात खाने हुन्छ, त्यति दबाई रुच्छ त त्यो।
त्यति रुचाउँछ खाना।
त्यो दबाईले त्यस्तो काम गर्छ हो
अनि धेरै भात खाएर फेरि भ्याट्टै मोटाउला नि त।
कि मोटाउँदैन, ठ्याक्कै जस्तो हाम्रो शरीरहरू हामी हाम्रो जस्तै हुन्छ।
मोटाउँदैन।
त्यो मोटाउने ओर्ने यस्तो मोटोपन हुने खालको दबाईहरू हुँदैन हाम्रोमा।
ए ए ए त्यसरी दिनुहुन्न।
त्यो हामी दिँदैनौँ पनि, हामी त्यो के असर हुन्छ कि अब मोटायो भने के हुन्छ भने अब तपाईँको यो सुगर प्रेसरले बहुत दुःख दिन्छ मान्छेलाई।
हजुर।
मोटाउनु राम्रो होइन नि सर, ठिक्क हाम्रो शरीर होस् त्यो चाहिँ राम्रो होइन।
हजुर।
धेरै मोटाइयो भने त सुगर प्रेसर फेरि त्यहीँबाट आफैलाई समस्या गराउँछ।
अनि त्यसले समस्या गराउँछ।
एक तपाईँको फेरि त्यो किडनीको समस्या आउँछ, त्यसलाई लिभरको, अन्त एउटा के भन्छ भने प्रेसर बढ्छ बढी। मोटाउनु राम्रो होइन, ठिक्क चाहिँ समय राम्रो हो, धेरै मोटाएको राम्रो छैन।
हजुर।
र आजलाई अब यति नै हो सर होइन।
ए हुन्छ बुवा, हुन्छ।
अब यति भन्दै भन्दै म तपाईँको बिदा माग्न चाहन्छु होइन।
बुवाको हजुरको नम्बर भनिदिनुहोस् न,
नम्बर मेरो
यहीँ भनिदिनुहोस्, भिडियोमै भनिदिनुहोस्।
97 6 2 र 5 पछि 0 3 0 15।
हजुर हजुर।
हजुर, 6 25 0
97 6 25 0 हजुर 30।
2 र 5 25 0 होइन, 3 0 15 ठ्याक्कै।
हजुर। ल बुवाको नम्बर त्यो।
हजुर हजुर, हस् ल सर, यति भन्दै भन्दै मैले तपाईँसँग बिदा माग्न चाहन्छु हो।
ल हस् बुवा, धन्यवाद। हजुर हस् हस् बुवा, हस् ल।
फेरि फेरि पनि अब कोही दिन समयमा भेटघाट गरौँला, फेरि बोलचाल गरौँ होइन।
ए हुन्छ बुवा, हस् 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 बुवा हस्।
सरको नाम भन्नु होला।
मेरो माझा घरे,
हजुर, ठाउँ कहाँ?
मेरो बिर्तामोड माझा घरे।
बिर्तामा। हजुर, ए हस्।
हस् बुवा। नमस्ते,
नमस्ते,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म चाहिँ यहाँको माइजोगमाई गाउँपालिका वार्ड नम्बर 2 मा बसोबास गर्छु। म चाहिँ यहीँको स्थानीय मान्छे।
तपाईँको परिचय पनि दिनुहोस् न।
सर्वप्रथम सम्पूर्णमा नमस्ते। मेरो नाम बसन्त थामी, घर माइजोगमाई 2 इलाम।
हजुर।
अनि
हजुर
विशेष त अब म चाहिँ यहाँ प्रायः बिहान बिहान आउने गर्छु। यहाँ चाहिँ अब हाम्रो डेरी छ, डेरीको लागि यहाँको अर्ग्यानिक दुध सङ्कलनको लागि म यहाँ आउँछु।
हजुर।
र विशेष त यहाँ आउनुको अर्को मुख्य कारण भनेको अब यहाँ हाम्रो हजुरबा चाहिँ आयुर्वेदिक उपचार गर्नुहुन्छ।
हजुर
अब विगत लामो समयदेखि उहाँले आयुर्वेदिक सम्बन्धी उपचार गरिरहँदाखेरि मलाई पनि विगत केही वर्ष अगाडि जन्डिस भन्ने एउटा रोग लागेको थियो।
हजुर।
त्यस पश्चात मैले विभिन्न हस्पिटलहरूमा गएर औषधि खाए पश्चात मलाई ठिक नभएको जस्तो अवस्था भएपछि मैले हजुरबाकोमा आएर मैले हजुरबाको आयुर्वेदिक औषधि सेवन गरेपछि मलाई जन्डिस रोग ठिक भयो।
हजुर हजुर
ठिक भए पश्चात मलाई जन्डिस भन्ने रोग बल्झेन पनि। र अहिले तत्कालै फेरि मेरो गाउँघरमा चाहिँ मेरो छिमेकी भाइलाई पनि
हजुर।
त्यही खालको प्रकारको रोग जन्डिसै भन्ने रोग चाहिँ हजुरबाकोमा आएर पत्ता लागेपछि भाइले पनि यहाँको औषधि सेवन गर्दै गर्दा 2 हप्ताको बादमा धेरै ठिक भइसकेको हुनाले म आज फेरि हजुरबाको औषधि लिनको लागि म यहाँ उपस्थित भएको छु।
ए हजुरबासँग औषधि लिन आउनुभयो फेरि?
हजुर, म हजुरबासँग औषधि लिन आएको र मलाई पनि यो प्रेसर भन्ने एउटा यो रोगले मेरो परिवारमा मेरो मम्मी अथवा मलाई पनि यसले च्याप्ने सम्भावना भएपछि मैले अब बजारको औषधि सेवन नगरिकन यहाँको हजुरबाले भन्नुभयो आयुर्वेदिक औषधि लिँदा नि ठिक हुन्छ, आयुर्वेदिक औषधि छ, त्यसको चाहिँ थोरै टुक्रा लगेर सेवन गरेपछि भोलि त्यसको परिणाम आइहाल्छ भन्नुभएको थियो। र म त्यसकै लागि आज म यहाँ थुम्के रानीमा आएको छु।
ए हुन्छ, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
बुवाले अहिले मेरो लागि औषधि बनाइदिँदै हुनुहुन्छ?
तपाईँको लागि मैले यहाँ औषधि मथल गरेर बनाएर कुट्नु लाग्दैछु सर।
हजुर। यसमा नि बुवा यो के के मिसाउनु भयो भन?
हजुर, यहाँ तपाईँको आम्लुको बोक्रा, तपाईँको हर्रो बर्रो होइन, तपाईँको लोट सल्लाह, तपाईँको यो एउटा तपाईँको यो चितु भन्ने हुन्छ, त्यसको जरा बोक्रा मिलाएर जम्मा यो 32वटा बोक्रा जराबाट बनिएको यो चाहिँ।
हजुर। चितु। हजुर। ए यहाँ अहिले 32वटा जडीबुटी छ।
हजुर, 32वटा बोक्रा जरा छन् यहाँ तपाईँको।
हजुर।
आमाको बोक्रा भयो तपाईँको, यहाँ उँधोको तपाईँको त्यो लोट सल्लाह ल बोक्रा जरा पात तपाईँको बनाएर तपाईँको यहाँ ऊ पनि हालिएको छ यसमा।
ए
तपाईँको सुगन्ध पनि छ, सुगन्धको जरा पात तपाईँको भयो हालेर तपाईँकै मथन गरेर कुट्दैछु सर।
ए सुगन्ध, हजुर हजुर। बुवाले सिक्न चाहिँ कसरी सिक्नुभयो यो?
यो त गरेर यो देखेर अर्काको सिकेको कुनै छैन।
हजुर।
हाम्रो तपाईँको यो खालि अब त्यो बैदाङमा हुन्छ, त्यो बैदाङले बताएको त्यो जडीबुटीहरू टिपेर हामीले बनाएर मथन गरेर यो बनाएर प्रयोग गरियो पहिला।
हजुर। हजुर।
गर्दा गर्दै तपाईँको अन्त सबैलाई अब जाति हुँदै गयो होइन। त्यसबाट हामीले यो कोहीसँग सिकेको पनि होइन, यो आफै आफ तपाईँको त्यो झारपातहरू जोडेर तपाईँको त्यो यस्तो यस्तो जरा यस्तो यस्तो पात त्यो हुन्छ भनेर तपाईँको त्यो बैदाङमा हुन्छ, ठ्याक्कै त्यो हेर्दै बनाएर अहिले तपाईँको सबै लेखेको हुन्छ तपाईँको।
हजुर। हजुर। ए बैदाङमा त्यो सबै लेखेकै हुन्छ? ए बुवाले अहिले कति थरी जडीबुटी चाहिँ चिन्नुहुन्छ?
अहिले तपाईँको जम्मा 150वटा चाहिँ जडीबुटी चाहिँ जम्मा गरेर अहिले अब दबाईहरू बनिँदैछ। रोगहरू तपाईँको अलिकति बढी रोगहरू बढ्दै गएकाले गर्दाखेरि नभए त पहिला थिएन, 35वटाको बनाइन्थ्यो।
हजुर। ए
45वटा बनाउँदाखेरि तपाईँको 45 पुग्यो, 45बाट 50 पुग्दै 50 पुगेर तपाईँ 80 पुग्यो, 80बाट अहिले 108 पुग्यो, 108बाट 150 पुग्यो अहिले तपाईँको।
अहिले चाहिँ
हजुर, त्यति जोड्नुपर्छ।
त्यति जोड्नुपर्छ नि।
अन्त मात्रै बिमारी जाति हुन्छ, नभएदेखि भेट्दैन। जस्तै बिमारलाई फेरि ल्याइन्छ, यहाँ बोलाइन्छ नि त, दबाई दिएर पठाइन्छ। त्यो दबाईले भेटेन उसलाई भने त्यो अर्को दबाई फेरि हालिन्छ त्यो खोजेर,
ए फेरि थप्नु पर्यो।
थपेर बनाइन्छ र जम्मा 150वटा पुगिसक्यो अब दबाई।
ए
अब यस्तो यस्तै बिमारहरू बढ्दै गयो भने अब 200वटा बनाइन्छ।
हजुर। सबै जडीबुटी बुवालाई सबै याद छ।
जडीबुटी सबै याद छ, त्यो खोज्दै ल्याएर तपाईँको त्यसलाई तपाईँको ल्याएर जम्मा गर्दै हाल्दै मसान गर्नुपर्छ।
हजुर।
अब छ जडीबुटी यतै पनि धेरै जस्तो होइन, ल्याएर हामी त्यो त्यसको पनि हामी प्रयोग गराउँछौँ।
हजुर हजुर।
अब भेटेर त्यो बिमारलाई भेटेन भने फेरि त्यो दबाई लिएर हाल्छौँ, त्यो दबाई हाल भनेको हुन्छ, त्यो हालेर दिएपछि उसलाई बिमार नियन्त्रण हुन्छ उसको।
फेरि हजुर। अब यो हामीले अहिले कुटिरहेको छौँ नि बुवा, बुवाले हजुरले कुट्दै हुनुहुन्छ, यसलाई चाहिँ धुलो बनाएर छान्नुपर्छ बुवा?
हजुर हजुर, यसलाई धुलो बनाएर छान्नु भरिसक्यो भए चाल्न चाहिन्छ
सकेसम्म चालेर लान पाए झन् राम्रो।
राम्रो। तर अब चाहिँ यहाँ नहुँदाखेरि हामी चाहिँ अब धेरै जस्तो अब झोल प्रयोग गरेकोले गर्दाखेरि हामी यो त्यति साह्रो अब धुलो बनाउँदैनौँ।
हजुर हजुर।
टाढो टाढो जानु पऱ्यो भने हामी त्यो बोक्राहरू जरा मिलाएरै पठाउँछौँ हामी त्यसरी
ए त्यसरी पठाउनुहुन्छ, लगेर कुटेर खानुपर्छ।
कुटेर खाने प्रयोग गरेको हुन्छ।
हजुर। ए हजुर हजुर
उनीहरूले गर्छन्, तरिकाहरू हामीले सिकाइदिएको हुन्छ त्यहाँ।
हजुर हजुर।
यो दबाई बिक्रिने समाप्त हुन्छ नि त, अन्त यसलाई सुकाउनुपर्छ कुटेर पनि।
ए ए ए हजुर। यो अब
हजुर,
यसलाई अहिले अब छान्ने बेला हुन आँट्यो बुवा?
अब यो तपाईँको हामी चाहिँ यत्तिकै अब झोल बनाउँछौँ। यसलाई चाहिँ अब सरलाई त अब यस्तो दिएर पठाउने हो।
यस्तै धुलो।
हजुर, यस्तो झुटो दिएर पठाउँछौँ। अब झोल दिएर पठाउँदा यहाँ तपाईँको हुँदैन।
ए बिग्रेला।
ऊ झोल त त्यहाँनिर छ, ऊ ड्रममा छ, बनाएर राखेको छ।
यो ड्रममा छ झोल चाहिँ, हेरौँ बुवा।
कोही आउने मान्छे हजुर हेर्दा हुन्छ त, जति हेर्नु न, त्यहाँ बनाएर राखेको छ नि तपाईँको।
ए ए यो झोल।
हो त्यस्तो हो त्यस्तो राखेको हुन्छ। अब आउनेलाई हामी दिएर पठाउँछौँ।
ए हजुर। ए यो चाहिँ आउनु भनेर दिनुहुन्छ बुवाले यो?
यो चाहिँ अब दिनु पऱ्यो। अब बजार लिएर आउँछन्, उनीहरूलाई थाहा हुन्छ होइन, हाल्ने हालेर तपाईँको दिन्छौँ र त्यो खाने योहरू सबै बताएर पठाउँछौँ हामी।
ए ए ए हजुर। विधिहरू सबै बताउनुहुन्छ।
हजुर, जे हो त्यसलाई फेरि तपाईँको हामी जगाएर दिन्छौँ नि, त्यसै अब दिन्छौँ, जगाउनु पर्छ त तपाईँको।
ए जगाएर फेरि जगाउनुपर्छ? हजुर
भनेपछि म त नभए दबाई लाग्दैन नि त,
हजुर। यतिको हुँदा हुन्छ होला बुवा, किनभने अब यो अलिअलि फाइबर त खानु पऱ्यो नि त होइन?
यत्तिको भए भयो तपाईँको। हजुर हजुर, यो त दिनै प्रत्येक दिन खाइरहनु न, तपाईँको त हिँड्दै पनि बोकेर खाने चिज हो यो, हुन्छ नि सर।
हजुर। ए झोला बोकेर हिँड्दा भयो नि त।
यो त
यो नसुकाउँदा नबिग्रेला बुवा?
यसलाई तपाईँको अलिकति सुकाउने कामै गर्नुपर्ने हामीले।
म घाममा पुगेँ भने सुकाउँछु ल।
हजुर, यसलाई सर्लक्क अझै बट्टामा हालेर नि, यसलाई त हावाहरू खुवाउनु मिल्दैन नि।
हजुर। ए बट्टामा हालेर बट्टै राख्नु बाहिर?
हावा खायो भने यो दबाईको ग्यास जान्छ।
ए हजुर।
यो त एकदम बनिसकेपछि त ग्यास जान्छ यिनीहरूको होइन।
हजुर।
बोक्रा चाहिँ अब एकै वर्ष राख्दा पनि केही हुँदैन, बोक्रा चरा पात यो चाहिँ कुटेपछि ग्यास जान्छ यो।
ए हजुर। ए भनेपछि यसलाई हावा छिर्ने गरी चाहिँ अब राख्नु हुँदैन।
हजुर, यो त लगभग यसको त यति दबाईको सेल हो हाम्रो, 15 लिटर दबाई बनिन्छ यो,
हजुर। ए कति 15 लिटर?
15 लिटर बनिन्छ त्यसको त ठ्याक्कै।
ए ए हजुर। खै त बुवा मलाई दिनु त बुवा। यसको नाम चाहिँ के?
यसको नाम तपाईँको मुस्ली भन्छ सर।
यसलाई मुस्ली।
हजुर, यसलाई ओखल।
बाबु थोरै यो पनि देखाइदेऊ त। यसलाई ओखल भन्छ, यो तलको।
हजुर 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 हजुर
यसलाई यो परैबाट अलिकति देखाइदेऊ त। ओखलमा राखेर मुस्लीले यो मेरो लागि औषधि कुटिँदैछ। तपाईँलाई थाहा छ यो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन? यो किनभने पुरानो सामग्रीहरू अब अहिले त यस्तो सामग्रीहरू धेरै लोप भइसकेको छ। मेरो अनुहार देखिँदैछ?
हजुर, छैन।
पुरानो सामग्रीहरू धेरै लोप भइसकेको छ। बुवासँग चाहिँ यस्तो छ, बुवाले एकदम यो चाहिँ एकदम गाउँले घरेलु जडीबुटी यसरी बुवाले दिनुहुन्छ। र म पनि बुवालाई सघाउँदैछु। यो मेरै लागि ग्यास्ट्रिकको औषधि बन्दैछ है। यसले कतिको फाइदा गर्छ, के गर्छ, निको हुन्छ हुँदैन भन्ने कुरा पनि तपाईँलाई म यो औषधिको डोज मैले कति दिन खानुपर्छ, बुवाले मलाई त्यो औषधिको डोज दिनुहुन्छ। खाइसके पछाडि म तपाईँलाई पक्कै पनि यो भिडियो सेयर गर्नेछु है, भन्नेछु तपाईँलाई। भयो बुवा, मैले कुटेको हुँदैछ?
भयो ठ्याक्कै। हजुर, हुँदै भइरहेको छ, एकदम दामी छ तपाईँको।
मलाई त देखियो के हो बाबु, अनुहार देखियो?
हो
ल पानी पनि कस्तो मजाले सर हल्का
हजुर, पानी अलिअलि पर्दैछ, निको छ यो पानी पनि राम्रो छ।
राम्रै गर्छ यसले।
हजुर, यो पानी त फाइदा गराउँछ। यहाँको तपाईँको यस्तो त पानी पनि दबाई छ सर यहाँ, यो झारहरू पनि त दबाई हो नि सर यो टेकिरहँदाखेरि तपाईँको यो अक्सिजन हाम्रो खुट्टाले लिन्छ भरिसक्यो।
हजुर यहाँ सबै
त बिहान त एक चरण त यो टेक्नुपर्छ हामीले नि।
खाली खुट्टा होइन बुवा?
खाली खुट्टा टेक्यो भने एकदम राम्रो खालको यसले अक्सिजन दिन्छ हामीलाई।
हजुर
र हामीले यो आँगन वरिपरि पनि यसो लगाएको छौँ दुवो, यो लगाएको छ एकदम तपाईँको टेक्नको लागि बिहान बेलुका नानीहरूले पनि टेक्ने होइन, राम्रो।
लाउनु भएको छ नि? हजुर बुवाले अब तयारी भयो नि बुवा।
तयारी भयो सर।
मैले यो कति दिनमा खानु बुवा?
यो तपाईँले नि 35 दिन चाहिँ खानु न।
हजुर 35 दिन।
हजुर,
35 दिन कति कति खानु?
रेगुलर तपाईँको एक एक चम्चीको दर खानु होला।
बिहान खाली पेटमा कि?
नभएदेखि अब यो धुलो यो यसको झोल बनाउँछ त 15 बिरको दिनमा 45 बिरको प्रयोग गर्नु लगाउँछ फेरि त्यो किताबले।
हजुर। ए ए ए यसको झोल बनाएर दिनको
झोल बनायो भने दिनमा 45 बिरको। हजुर, 3 चोटि 15 बिरको, 15 बिरको खानु भनेको छ।
तिनचोटि एक एक बिरको, 15 बिरको। ए 15 15 बिरका
15 बिरको पनि खानु लगाउँछ, 10 ml बराबर हुन्छ 15 बिरको।
होइन, एकचोटिमा 15 बिरको
15 बिरको ठ्याक्कै भाँचेको टुटेकोलाई त तपाईँको 1.5 लिटर खुवाउनुपर्छ।
एक दिनमा?
र मात्रै भेट्छ नि सर, हाम्रो बिमारी जाति भएको छ त्यसरी हो नि त। यहाँ 22 दिन 25 दिनमा तगडा हुन्छ नि यहाँ बिमारी।
ए जस्तो
लोकेशकोमा लगभग तपाईँको लाग्छ 6 महिना, 6 महिना बोलाएको बोलाएको गर्छ नि उसको त।
हजुर।
हजुर, पैसा हो। अब तपाईँको बोला तपाईँ गयो भने झन् फाइदा। अन्त उसले त अर्डर राखेर बोलाउँछ हठात त्यो दिनमा।
ए
यो सरले लिनु होला।
ए हस् बुवा, बुवालाई धन्यवाद।
हजुर लिनु होला यो सरको यो पनि।
हजुर एकछिन एकछिन बुवा, म बुवालाई अलिकति अझै बुझ्छु।
हजुर हस्, ए हजुर हस् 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 हजुर।
बुवा नै गाँठो पारिदिनु यसलाई ल, मेरो हातमा यो क्यामेरा छ कि बुवा। नि जस्तो यसलाई मैले ठ्याक्कै कति दिन पुर्याउनु भन्नुभयो?
यसलाई त 35 दिन तपाईँ खानु होला बिहान बेलुका 2-2 चम्चीको दर एक गिलास पानी ढुट्टो खानुभयो भने झोल बनाएर खानु।
35 दिन बिहान बेलुका। हजुर फेरि सकिहाल्दैन बुवा, अनि थोरै देख्छु त।
यो भन्नु यो तपाईँको चम्ची कस्तो हुन्छ त?
चिया चम्चीले।
चिया चम्चीले खानु त हो। अब दबाई औषधि त अब यति यति खानु त हो होइन, एकैताल त्यसको निमित्त हुन्छ।
हजुर हजुर
2 चम्ची एक गिलास पानी बिहान ढुटो खाँदाखेरि 3 पल्ट परेन।
ए हजुर
बिहान 2 चम्ची एक गिलास पानी, बेलुका 2 चम्ची खाना खाएर 2 चम्ची एक गिलास पानी।
हजुर
त्यसको यस्तो हुन्छ।
त्यसरी खाँदाखेरि भयो।
त्यसरी खाने।
हजुर
अन्त बार्ने कुरो भनेको अदुवा लसुन कालो कालो दाल भयो तपाईँको, चिउरा नखानु होला, मैदा नखानु होला। यो खाँदाखेरि खसीको मासुहरू खानु पऱ्यो भने एकताल उसिन्नु होला, अन्त खानुहुन्न?
खसी म खान्न बुवा।
ए खानु पऱ्यो कोही मासुहरू बलियो मासुहरू खानु पऱ्यो भने त्यसलाई एकताल अलिअलि ओल्स्याउनु होला, अन्त मात्रै प्रयोग गर्नु होला।
हजुर
धेरै मासु प्रयोग गर्नु मिल्दैन, किनभने मासु भनेको चिज हामीले प्रयोग गर्दाखेरि खालि 3 पिस भनेको छ किताबले चाहिँ, त्यो खालको प्रयोग गर्नुपर्छ।
हजुर
धेरै मासु खाएर तपाईँको हाम्रो जस्तै 81 इन्च हो कतिको आन्द्रा हुन्छ अरे, त्यो आन्द्रामा गएर तपाईँको हाम्रो धेरै प्रवेश गर्नु लाग्छ अरे र बस्न पर्दैन भनेको छ त्यो किताबले होइन।
हजुर ए
यो डक्टरको किताब पनि तपाईँको त्यसैबाट पढेर जानेको हो, उनीहरूले पनि अध्ययन गरेको हो।
ए हजुर
यो भगवान्कै पालाको किताबहरू छ, त्यो किताबहरू अध्ययन गरेर मन्त्र तन्त्र यन्त्र यन्त्र सिकेर अन्त झार जडीबुटी बोकेर तपाईँको अन्त मथन गरेर बनाउनु सिकेको हो यो।
ए ए हजुर
खास त पहिलाकै कुराहरू छ यो सबै।
सबै
तर अब डक्टरले चाहिँ के गर्छ भने उनीहरूको चाहिँ अब कम्पनी मिसिन भयो, यसलाई चाहिँ तपाईँको लगेर 3% दबाई बराबरमा 1% यो हालेको हुन्छ र यसमा तपाईँको केमिकल छ, त्यसमा केमिकल हालेको हुन्छ।
अरू अरू केमिकल।
सोल्ट बोक्रा जरा चाहिन्छ त्यो केमिकल बनाउनु र दबाई नबिगार्नको लागि।
हजुर
तर त्यो हाल्नु मिल्दैन यहाँ। त्यो हालिएको छ भने के हुन्छ, 3% दबाईको काटेको हुन्छ र 1% बाँचेको हुन्छ, बिमारी जाति हुँदैन हातमा।
ए ए ए डक्टरको चाहिँ त्यो हो।
डक्टरको चाहिँ त्यो हो खासमा।
केमिकल छ, त्यो खाँदाखेरि सरलाई साह्रो दुखेको छ, खाँदा चट्ट 45 मिनट चाहिँ त्यसले जाति बनाइहाल्छ। खाने साइडै जाति भइगयो, आराम हुन्छ।
हजुर।
45 मिनट अर्को चाहिन्छ। खाँदा खाँदा गरेपछि दिनमा अब दुखेपछि खाइहाल्नुपर्छ, कि किडनी कि लिभर त्यसले ढाम पछि खतम गर्ने काम त्यो हो।
ए यसले केही गर्दैन।
यसले के गर्दैन, जति खानुहोस्।
यसरी हामीले यहाँ ओखलमा कुट्यौँ, अब यसलाई लगेर खाने।
हजुर, कोट्यौँ, अब यसलाई लगेर प्रयोग गर्ने। हामीले फेरि यो जगाएर दिएको हुन्छ, यो सबै मारे पार्वतीको त्यो दबाई जगाउने हुन्छ, उखेल्ने हुन्छ, जगाउने दबाई, उखेल्ने दबाई।
ए जगाएर दिनुभएको हुन्छ। हजुर।
त्यो दबाई उखेल्दा पनि जताभावी त्यो भेट्यो भनेर उखेल्नु भएन, त्यहाँ मन्त्र हुन्छ, त्यो मन्त्र ठ्याक्क भनेर उसलाई उखेल्नुपर्छ।
ए ए ल बुवा, हस्।
हस्, धन्यवाद सरलाई।
हजुर हस् बुवा, ल।
अब फेरि फेरि पनि भेटघाट गरौँ हामीले।
ए भेट हुन्छ बुवा, ल हस्।
यो दबाई लगेर प्रयोग गर्नु होला, अरूलाई पनि तपाईँको भन्नु होला।
हजुर म कस्तो हुन्छ बुवालाई भन्छु ल, अनि अरूलाई पनि भन्छु, किनभने म भिडियो बनाइहाल्छु नि यो खाइसकेपछि।
हजुर, भन्नु। हस् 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 हस्।
ल बुवा, हस् हस् बुवा, हस्, ल ल।